विद्यार्थीको लागि कोठा। बालबालिकाको लागि पश्चिम दिशा उचित मानिन्छ। पलङको अगाडि नै ऐना, कम्प्युटर, टिभी आदि राख्नु हुँदैन। धेरै चहकिला बत्तीको प्रयोग गर्नु हुँदैन। बच्चाको पलङलाई दक्षिण पूर्व भागमा राख्नु शुभ मानिन्छ। ईशान कोणमा पूजा कक्षसँगै अध्ययन कक्ष बनाउनु सर्वोत्तम हो। पश्चिम र नैऋत्यको बीचमा पनि अध्ययन कक्ष उपयुक्त हुन्छ। अध्ययनकर्ता पूर्व फर्कनु पर्दछ। अध्ययन कक्षमा ग्लोब, क्रिस्टल बल र सरस्वतीका तस्बिर राख्नु पर्दछ। ग्लोबलाई दैनिक 3 पल्ट घुमाउनाले पढाइमा एकाग्रता आउँछ भन्ने विश्वास छ। विद्यार्थीका लागि पढ्ने कोठा पूर्व र उत्तर पूर्व सबैभन्दा राम्रो मानिन्छ। पढ्दा पनि पूर्व वा उत्तर पूर्व वा उत्तरतिर फर्केर पढ्नुपर्छ। सुत्दा सिरानी पनि पूर्व फर्काउनु राम्रो हुन्छ, तर उत्तरतिर भने सिरानी कहिल्यै फर्काउनु हुँदैन। पूर्व वा उत्तर पूर्वको बसाइ र सुताइमा प्राकृतिक ऊर्जा प्रशस्त पाइने हुनाले कोही कोही बढी महत्त्वाकांक्षी पनि हुन सक्छन्। यदि यस्तो लक्षण देखियो भने त्यस्ता बच्चालाई उत्तर पश्चिम अर्थात् वायव्य दिशामा सार्नुपर्ने पनि हुन सक्छ। सिकाइको स्तर उच्च र मनस्थिति पनि स्वच्छ हुने हुनाले पनि यो दिशा सबैको लागि राम्रो मानिन्छ। वास्तुचित्रका आधारमा हेर्दा उत्तर पूर्व दिशा गुरु अर्थात् बृहस्पतिको दिशा वा स्थान हो। बृहस्पति ज्ञान, बुद्धि, विद्या आदिको कारक ग्रह पनि हो। यस आधारमा पनि उत्तर पूर्व दिशामा पढ्ने, ध्यान गर्ने, पूजा गर्ने, प्रार्थना गर्ने अर्थात् पवित्र हुने खालका काम गर्ने गरिन्छ। यसले पनि उत्तर पूर्व दिशा अध्ययन अध्यापनका लागि सबैभन्दा उत्तम दिशा हो। विद्यार्थीका लागि वातावरणले ठूलो प्रभाव पारेको हुन्छ। राम्रो वातावरणको प्रभाव राम्रै र नराम्रो वातावरणको प्रभाव पनि नराम्रो नै हुने गर्छ। यस कुरामा अभिभावक ज्यादै चनाखो हुनुपर्दछ। विद्यार्थीको कोठा सम्बन्धमा केही टिप्सहरू। कोठा उत्तर पूर्व वा पूर्व हुनुपर्छ। झ्याल पनि पूर्व र उत्तर दुवैतिर हुनु राम्रो हो। ढोका दक्षिण पश्चिम नभएको राम्रो। पढ्ने टेबल पनि उत्तर वा पूर्व नै हुनुपर्छ। कोठाको रङ निलो वा सेतो अति राम्रो वा रातो र कालो बाहेक अन्य पनि हुन सक्छ। कोठामा फोहोर मैला हुनु हुँदैन। डरलाग्दा र असान्दर्भिक तस्बिर राख्नु हुँदैन। पढ्ने र सुत्ने ठाउँमा माथि बिम हुनु हुँदैन। कुनै पनि इलेक्ट्रोनिक सामान, टेलिभिजन आदि राख्नु हुँदैन। बिहान उठ्दा आफू सुतेको बिछौना मिलाएर मात्र बाहिर निस्किनुपर्छ। कोठामा उज्यालो बत्ती लगाउनुपर्छ। पढ्ने बेलामा झ्यालबाट बाहिर नराम्रो कुरा देखिने हुनु हुँदैन। किताबहरू उत्तर वा पूर्वतिर राख्नुपर्छ। टेबल बत्तीको प्रयोग गरिन्छ भने दक्षिण पूर्वी भागमा राख्नुपर्छ। भित्ते घडीको प्रयोग पूर्व वा उत्तर पर्खालमा मात्र गर्नुपर्छ। पढ्ने वा सुत्ने कोठामा सिसा भएको दराज प्रयोग गर्नु हुँदैन। दराज दक्षिण वा पश्चिमतर्फ राख्नुपर्छ। पढ्ने कोठामा अनावश्यक वस्तु राख्नु हुँदैन। दुःख पीडाको याद गराउने कुनै वस्तु वा चिज राख्नु हुँदैन। ऊर्जा थप्ने सकारात्मक विचार, बाणी वा चित्रहरू राख्न सकिन्छ।